हजुरहरूले चाहिँ स्वस्थानीको किताबमा पनि पाउनुहुन्छ, जहाँनिर चाहिँ नि सतीदेवीको दाहिने घोडो चाहिँ नि यहाँ पतन भएको, त्यसमा चाहिँ नि तारकेश्वर महादेव।
हजुर हजुर हजुर। कहाँबाट आउनुभयो?
पोखराबाट।
पोखराबाट आउनुभयो।
हजुर, आरामै छु।
आरामै हुनुहुन्छ? कहाँबाट आउनुभयो?
हामी यहाँ मध्य नेपाल 7 भाडुसीबाट।
ए भाटबेसीबाट। दिदी नमस्ते, आमा नमस्ते। कहाँदेखि आउनुभयो?
हामी सुन्दर बजार।
सुन्दर बजारबाट आउनुभयो।
हजुर
सबैजना सुन्दर बजारबाट आउनुभएको?
हजुर।
भजन एकदम छिटछिटै हिँड्नुभयो आज।
छिटछिटै हतार छ बाबु।
हजुर, कहाँबाट आउनुभयो?
ए मामै लमजुङ कुन्छाबाट, कुन्छा दर्शनलाई हो।
कुन्छाबाट आउनुभयो, दर्शनको लागि आउनुभयो। आरामै हुनुहुन्छ?
हजुर,
कहाँदेखि आउनुभयो नि?
हामी दमौली।
दमौलीबाट आउनुभयो, दर्शन गरेर फर्किसक्नुभयो है।
हजुर हजुर।
आरामै हुनुहुन्छ?
हजुर, आरामै हजुर।
कहाँदेखि आउनुभयो?
हामीहरू यता मोरिया सिसुवाबाट।
सिसुवाबाट आउनुभयो। कहाँदेखि आउनुभयो आमा?
हामी जी कुन्छा।
कुन्छाबाट आउनुभयो, दर्शनको लागि आउनुभयो।
हजुर
नमस्कार दर्शकवृन्द, म प्रताप पौडेल। यति बेला म लमजुङ मध्य नेपाल वडा नम्बर 7 करपुटारमा आएको छु। यो ईशानेश्वर मन्दिर आज 2083 सालको साउनको अन्तिम सोमबार पनि हो र निकै भिडभाड पनि हामी देख्न सक्छौँ। आज अन्तिम सोमबार कहाँ कहाँबाट चाहिँ यहाँ भक्तजनहरू आउनुहुन्छ, हामी त्यो विषयमा तपाईँहरूलाई भिडियो प्रस्तुत गर्नेछौँ र हामी सोध्नेछौँ कहाँ कहाँबाट आउनुहुन्छ। यतापट्टि हाम्रो बुवाहरू आउँदै हुनुहुन्छ, उहाँहरूसँग सोध्छु। यति बेला बुवा नमस्कार, हजुरहरू कहाँबाट आउनुभयो?
नमस्कार, हामी यहीँको हो, यहीँको स्थानीय हो।
यहीँको स्थानीय हुनुहुन्छ? ए अनि के कस्तो छ यहाँको मन्दिरको विषयमा थोरै बताइदिनु न।
मन्दिरको विषयमा त अब हामी पनि नयाँ नयाँ परेँ न, यहाँको बारेमा त धेरै उसहरू छ होइन, अब कहानीहरू छ होइन, इतिहासमा छ होइन।
हजुर हजुर हजुर।
अब हामीले यति प्रश्न थाहा छैन।
जे दर्शन गर्न आउनुभयो?
दर्शन नै मेरो घर नै यहीँ हुनुहुन्छ।
घर नै यहीँ हो।
हजुर,
ल हुन्छ, थोरै जानकारी दिनुभयो, धन्यवाद।
यता
हामीले दिनमा एकपालि बेलुका एकपालि दर्शन गर्छ।
ए हो,
यता यता
भगवान् त मान्ने मान्छे हो हामी।
हजुर हजुर
संसारमा महादेवभन्दा ठुलो केही पनि छैन।
हजुर हजुर।
हामी बहुत मान्छ। यस्तै हो बाबु, फेरि जानु मन लागेर आएको।
हुन्छ ल, दर्शन गर्नु है त बुवा है।
ल ल
यो हौ।
ल ल भनिदिनु।
यता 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 यहाँको हो।
यो जो हाम्रो महादेव हुनुहुन्छ है, हजुरहरूले चाहिँ स्वस्थानीको किताबमा पनि पाउनुहुन्छ, जहाँनिर चाहिँ नि सतीदेवीको दाहिने घोडो चाहिँ नि यहाँ पतन भएको, त्यसमा चाहिँ नि तारकेश्वर महादेव उत्पन्न भएको कुरा बुझ्नुभयो नि।
हजुर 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 हजुर।
तर यो ईशान दिशामा परेको हुनाले यसलाई ईशानेश्वर पनि भन्ने गरेको छ।
ए
र यहाँ आएर जो पनि श्रद्धालु भक्तजनहरूले आफ्नो सन्तान माग्यो भने सन्तान चाहिँ नि पाउने भएको कारणले गर्दाखेरि यसलाई कसै कसैले सन्तानेश्वर महादेव पनि भन्छन्।
ए हजुर
कुरा बुझ्नुभयो नि। यो आफै उत्पन्न भएको, यो कसैले चाहिँ बनाएर गरेको होइन। तपाईँहरू भित्र गएर कुण्डमा हेर्न सक्नुहुन्छ।
हजुर।
त्यो पुरानो कालको चाहिँ जो पत्थर शिला छ त्यो अझै पनि छँदैछ त्यहीँ। त्यस्तो खालको हो यो। यो कोही मतलब सचिलो भगवान् हुनुहुन्छ
हुन्छ बुवा, थोरै जानकारी दिनु, धन्यवाद।
है।
हजुर, सन्चै हुनुहुन्छ?
ल।
ठिक छ एकदमै।
अलि उता जानु है। कहाँबाट आउनुभयो?
पोखराबाट।
पोखराबाट आउनुभयो, दर्शन गर्नको लागि आउनुभयो है।
हजुर, दर्शन गर्नलाई हो।
थोरै बताइदिनु यो करपुटारको बारेमा।
यहाँ कोपरको बारेमा भन्नाले मलाई थाहा भएको चाहिँ सन्तानेश्वर महादेव भनेपछि विशेष गरेर अब सन्तान नहुने अनि फेरि छोरा नहुनेको लागि छोरा दिनुहुन्छ भन्ने हिसाबले नै दर्शन गरेर आउनुहुन्छ कोही भक्तजनहरू, कोही अब मनको शान्ति आफ्नो अरू इच्छाहरूको लागि हो मेरो विचारमा।
हजुर, थोरै आफूलाई थाहा भए अनुसारको। हुन्छ ल, जानकारी दिनु, धन्यवाद।
हस्, thank you. हस्, thank you.
कहाँबाट आउनुभयो?
म यहीँ मध्य नेपालको बासिन्दा, नरबली 7को।
मध्य नेपाल वडा नम्बर कति? 7कै बासिन्दा हुनुहुन्छ।
एकदम।
थोरै जानकारी दिनु न, के छ यो मन्दिरको विषयमा, कहाँ कहाँबाट भक्तजनहरू आउनुहुन्छ?
ल भन्नुहोस्, सोध्नुहोस्। एकदम मन्दिरको एकदम भक्तजनहरू नेपालभरि पुरै। यो हाम्रो यो शिवरात्रि यो के अरे ईशानेश्वर महादेव भनेको सत्यदेवीको दाहिने तिघ्रा पतन भएको ठाउँ भन्छन्। एकदम प्रचलित ठाउँ छ यहाँ। सन्तानेश्वर महादेव पनि भन्छन् यसलाई।
हुन्छ, धन्यवाद।
ओके।
हजुर, आरामै छु।
आरामै हुनुहुन्छ? कहाँबाट आउनुभयो?
हामी यहाँ मध्य नेपाल 7 भाडुसीबाट।
ए भाटबेसीबाट आउनुभयो, मध्य नेपाल 7 भन्नुभयो है।
हजुर हजुर हजुर, शिवजीको दर्शन गर्न आएको हामी।
दर्शन गर्न आउनुभयो। ए यो मन्दिरको बारेमा थोरै बताइदिनु न।
यो मन्दिरलाई भन्दाखेरि अब पशुपति पछिको दोस्रो पशुपति भनिन्छ क्यारे नेपालको।
हजुर
यो ईशानेश्वर महादेव मन्दिर हो। यहाँ सतीदेवीको अङ्ग पतन भएको, प्रत्यक्ष पतन भएकै मन्दिर हो यो।
हजुर हजुर
अनि यहाँ अब परापूर्व कालदेखि नै अब जोत्दाखेरि उत्पत्ति भएका भन्ने थाहा छ। हामी नि पछि बिहारेर आएका हौँ के अरे 50 सालतिर।
हजुर।
गर्दाखेरि त्यस्तो हो।
गर्दाखेरि त्यस्तो के अरे यो मन्दिरमा भिड, भक्तजनको भिड शिवरात्रिमा नै ठुलो मेला लाग्छ, रमाइलो हुन्छ।
हजुर
यहाँहरू सबै हुनुहुन्छ। अहिले पनि हो शिवजीको साउन महिनाको महिमा छ, साउनमा यस्तो देखिरहनु हजुरहरूले भक्तजनहरू यस्तो आउनुभएको सबैहरू यही छ।
हजुर हजुर। कुन कुन जिल्लाबाट धेरै आउनुहुन्छ?
यो कास्कीबाट, लमजुङबाट, स्याङ्जातिरबाट बढी आउनुहुन्छ, यता तनहुँतिरबाट नै आउनुहुन्छ।
हुन्छ, धन्यवाद।
हजुर हस्।
दिदी नमस्ते, आमा नमस्ते। कहाँदेखि आउनुभयो?
हामी सुन्दर बजार।
सुन्दर बजारबाट आउनुभयो।
हजुर
सबैजना सुन्दर बजारबाट आउनुभएको?
हजुर।
भजन टोली नै बोकेर आउनुभयो जस्तो छ।
भजन त अब अलिअलि च्याम्मान्ने।
भजन टोली त त्यस्तै हो अलिअलि।
पूजाको लागि आउनुभयो। के यसको बारेमा थोरै बताइदिनु न, तपाईँलाई के थाहा छ यो विषयमा?
हजुर
कर्पुटारको बारेमा,
हजुर,
उहाँलाई सोध्नु, मभन्दा अलि ज्येष्ठ उहाँ हुनुहुन्छ नि त।
ल भनिदिनु त थोरै।
कर्पुटारको बारेमा हामीलाई यो यहाँका शिवाजी, यहाँका महादेव उत्पन्न सतीदेवीको अङ्गपतन भएको ठाउँ भनेर प्रख्यात ठाउँ भनेर हामी शिवरात्रिमा पनि आइन्छ र साउनको सोमबार पनि आउने गरिएको छ।
हजुर
अब यहाँ चाहिँ एउटा विश्वास, आत्मविश्वास, उहाँसँग मागेको वरहरू चाहिँ अब प्राप्त भएको जस्तो अनुभव भएको कारणले वर्षमा दुईचोटि चाहिँ उपस्थित हुने गरिएको छ।
हजुर। दुईचोटि भन्नाले यही साउनमै
साउनमा एकचोटि र शिवरात्रिमा।
शिवरात्रिमा नि आउनुहुन्छ।
हजुर,
भनेपछि यहाँ ठुलो मेला चाहिँ कहिले लाग्छ? शिवरात्रि?
शिवरात्रिमा ठुलो लाग्छ।
हजुर,
अहिले साउनमा पनि यस्तो शिवरात्रि भनेको एक दिन भयो, साउनको सोमबार भनेको 3-4वटा 5वटासम्म पर्छ नि त, त्यसले गर्दा उस्तै उस्तै नै हो।
एक दिन। हजुर, हुन्छ।
साउनभरि पनि सोमबार सधैँ यत्तिकै हुन्छ, शिवरात्रिमा त अब एक दिन मात्रै भएको कारणले सबै ठाउँबाट आउँदा धेरै आउनुहुन्छ।
हजुर, हुन्छ, जानकारीको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ? कहाँदेखिबाट आउनुभयो?
हामी 1700 सुन्दर बजार, 1700 सुन्दर बजार, लमजुङ सुन्दर बजार।
1700 भन्नाले कहाँको 1700? सुन्दर लमजुङ सुन्दर बजार। किन लजाउनु भएको भनिदिनु यहाँको बारेमा थोरै।
भन्नु त दिदी। शिवजीको मन्दिर भनेर आएको हो।
शिवजीको मन्दिर भनेर 1700बाट आउनुभयो, दर्शनको लागि आउनुभयो।
हजुर हजुर हजुर
हुन्छ, हस्, धन्यवाद।
हस्।
रामै हो, छिटछिटै हतार छ बाबु।
एकदम छिटछिटै हिँड्नुभएको त। हजुर, कहाँबाट आउनुभयो?
ए मामु लमजुङ कुन्छाबाट, कुन्छा दर्शनलाई हो।
कुन्छाबाट आउनुभयो, दर्शनको लागि आउनुभयो। अनि यो कर्पुटारको बारेमा थोरै बताइदिनु न।
मलाई त के थाहा छैन, पनि बाबु पहिलोचोटि आउँदैछु बाबु, त्यो थाहा छैन हो, त्यही भएर हो फर्स्ट टाइम हो।
पहिलोचोटि आउँदै हुनुहुन्छ? ए ए हुन्छ, ल हस् हस् हस्।
हस् त बाबु, धन्यवाद। ए मलाई।
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर, हामी दमौली।
कहाँदेखि आउनुभयो नि? दमौलीबाट आउनुभयो, दर्शन गरेर फर्किसक्नुभयो है।
हजुर हजुर।
के कस्तो छ थोरै बताइदिनु न, कतिको लाइन बस्नु पऱ्यो, कतिको सहज असहज के छ यो मन्दिरको बारेमा थोरै बताइदिनु न।
लाइन त आज रहेछ नै, अब यतिको त स्वभावै हो, अझै बढी हुन्थ्यो पहिला।
हजुर, अनि थोरै केही थाहा छ भने यो कर्पुटार मन्दिरको बारेमा थोरै बताइदिनु न।
खासै थाहा त छैन, मागेको कुरो अब उठेर बत्ती बाल्यो भने अब छोरा हुन्छ अरे भन्ने हो, सन्तान पाइन्छ भन्ने हो।
हजुर, सन्तान पाइन्छ भन्ने पनि छ होइन?
हजुर।
हुन्छ, छोटो जानकारी दिनु, धन्यवाद। यहाँ पूजाको सामग्रीहरू बेच्न बस्ने भाइ अनि यहाँ मम्मी पनि हुन्छ भाइको। र भाइ चाहिँ यो कर्पुटारको मन्दिरको विषयमा थोरै म पनि बोल्छु भनिसके पछाडि के छ बाबु यो कर्पुटार मन्दिरको बारेमा थोरै बताइदेऊ न त।
यहाँ करापुटार लमजुङ राम्रो हो र यहाँ 108 धारा, 108 शिवलिङ्ग धारा।
108 धारा छ, अलि चर्को भन न। अनि विशेष गरी कुन कुन समयमा चाहिँ यहाँ चाहिँ भक्तजनहरू आउनुहुन्छ?
शिवरात्रिमा र साउनमा सोमबार
ए अनि यो पूजा सामग्री कतिको बिक्छ नि तिम्रो?
बिक्छ।
धेरै नै बिक्छ? दिनभरि बेच्न बस्छौ? अनि आज स्कुल छैन? छैन। ए कति जति आम्दानी हुन्छ नि?
त्यस्तै 25,000।
हो, भनेपछि सधैँ यहाँ मन्दिरको पूजा आजा गर्दाखेरि चाहिँ यहाँ चाहिँ भक्तजनहरूले सामान धेरै लानुहुन्छ है? ए ल, तिम्रो चाहिँ यहाँ धेरै ल है, भाइको पसल यहाँ आउने बेलामा मुखैमा छ, बाबुको पसलमा तपाईँले पनि चिन्नुहुन्छ होला। भिडियो हेरिसके पछाडि उहाँकोबाट चाहिँ सबैजनाले चाहिँ यो पूजा सामग्री किनिदिनु होला है त।
ल,
के भन्न चाहन्छौ हेर्ने अडियन्सलाई?
हाम्रो दोकानमा किन्नु ल, त्यही भन्न चाहन्छु।
ल धन्यवाद देऊ।
धन्यवाद।
ल आरामै हुनुहुन्छ?
हजुर आरामै हजुर।
कहाँदेखि आउनुभयो?
हामीहरू यता मोरिया सिसुवाबाट।
सिसुवाबाट आउनुभयो, दर्शनको लागि आउनुभयो।
हजुर हजुर, दर्शनको लागि भर्खर आउँदै।
यो कर्पुटारको मन्दिरको विषयमा थोरै थाहा भए अनुसारको बताइदिनु न।
अब यसको विषयमा अब हामी पनि यहीँ माथि पहिला गाउँ, हामी यहाँ दाङसे पाराङ हो, यहाँ रूपा 7 यहीँ माथि गाउँमा पर्छ।
ए यहीँ हो तपाईँको हो? हजुर हजुर
अब यहाँ ईशानेश्वर महादेव भनेपछि विशेष गरी शिवरात्रिको लागि धेरै चलेको कुरो भएको अरे है।
हजुर
दुध चढाउन शिवजी मन्दिर भयो है, ईशानेश्वर महादेव भनेर चिनिन्छ विशेष गरी।
हजुर हजुर
यो भनेको अब तपाईँको यो त पौराणिक ऊ अनुसार अब यतापट्टिको जस यतापट्टिको हामीहरूकोमा त्यो ठुलै ऊ छ, राम्रोमा मानिन्छ हामीले गनिन्छ।
हजुर
त्यही कारणले आज फेरि साउनको अन्तिम सोमबार भनेको कारणले नि
हजुर। कतिको भिडभाड छ?
यो त भिडभाड धेरै मजाले भिडभाड हो त्यो मेरो जानकारी अनुसार है।
हजुर
पहिला त अब शिवरात्रि जस्तो भएन, शिवरात्रिको त केही नै होइन, जे साउनको उसमा पनि राम्रो भिडभाड हो।
हजुर।
यसलाई ए शिवरात्रिको तपाईँको त यहाँ वहाँबाट यहाँ देखेर आँखाले भ्याउनै सकिन्न नि।
शिवरात्रिको बेलामा त उहाँ पुलसम्म लाइन हुन्छ। यो के अरे नेपालकै पशुपतिनाथ पछाडिको दोस्रो भनिन्छ हो?
होला होला होला, अब ठ्याक्कै हो त म भन्न सकिनँ है, तर यहाँको देख्दाखेरि गर्दाखेरि तपाईँहरू कहाँबाट आउनुभयो कहाँबाट आउनुभयो भन्दा कोही बुटवलबाट आयो भन्छन्, कोही अब कोही काठमाडौँबाट पनि आयो भन्छन्, कोही अब कतै कतैबाट आयो भन्दाखेरि पक्कै पनि केही छ नै होला भन्ने कारण भयो।
हजुर हजुर हजुर। भनेपछि 77वटै जिल्लाबाट चाहिँ भक्तजनहरू धेरै थोरै आउनुहुन्छ।
आउनु धेरै थोरै आउनुहुन्छ भन्ने लागेको छ है, जहाँसम्मलाई आउनुहुन्छ नै सुन्दा पनि छ।
हामीले सुन्नमा पनि त्यही सुनिएको छ है।
हजुर हजुर, ल धन्यवाद।
हुन्छ, जानकारीलाई धेरै धेरै धन्यवाद।
मेरो पनि हृदय बाबु पौडेल, मेरो यहीँ मासै घर, अहिले उहाँ मोरिया लेखनाथ।
हजुर हुन्छ, thank you.
हस्।
कहाँदेखि आउनुभयो आमा?
हामी जी कुन छ?
कुन्छाबाट आउनुभयो, दर्शनको लागि आउनुभयो।
हजुर,
यो मन्दिरको बारेमा थोरै बताइदिनु न,
के बताउने,
यसको बारेमा के छ, कस्तो, के को लागि दर्शन गर्न आउनुभयो?
हामी आफ्नो धर्मको लागि
परिवारलाई राम्रो होस् भनेर।
परिवार आफ्नो जान परिवारलाई राम्रो होस् भनेर हामी महादेवलाई दर्शन गर्न आएको, महादेव पार्वतीलाई दर्शन गर्न आएको।
हजुर। ए हुन्छ ल, हुन्छ आमा।